नयाँ दल खोज्नुभन्दा पनि बरु एउटा चिज गरेर पार्टीको नाम चेन्ज गरेर हैन, अब कार्य विभाजन गरेर हैन आफ्नो ऊ अनुसार अब त्यसरी अगाडि बढ्दाखेरि चाहिँ अब सबै होइन नयाँ पार्टी गरेर एकता गरेर अथवा कुनै एउटा सहमतिमा पुगेर हैन, बालेन त अब जस्तोसुकै भए पनि।
राम्रो हुन्छ। नयाँ पार्टी खोल्नुभन्दा पनि राजसपासँगै। नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु अधिवक्ता विश्लेषक प्राध्यापक डाक्टर ज्ञान बस्नेतसँग। म समग्र देशको विकसित घटनाक्रम र खास गरी रवि लामिछानेको अड्डासार कारागारको स्थानान्तरणको विषय र जुन देखिएको जबरजस्त रूपमा चाहिँ एक किसिमको क्रेज घट्नु पर्थ्यो बढिरहेको अवस्था छ। खास गरी विगतमा रवि लामिछानेमाथि राज्यले मुद्दा चलायो, त्यो मुद्दा चलाइरहँदा मान्छेमा त्यति धेरै आक्रोश थिएन या यति क्रेज थिएन जति अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले जसरी यसलाई क्याम्पेन गरे, सिग्नेचर क्याम्पेन होस् या हिजो अड्डासारको समयमा रूपन्देही कारागार अगाडि होस्, एयरपोर्टमा होस्, त्यसपछि गएर चाहिँ नक्खु कारागार अगाडि पनि त्यो किसिमको जबरजस्त रूपमा चाहिँ मान्छेहरू देखिए। आज म रवि लामिछानेको आगामी राजनीति के हुन सक्छ, के रवि लामिछाने अब निस्किने सम्भावना छ या छैन? यस्तो परिस्थितिमा के रविप्रतिको राजनीतिक प्रतिशोध जसरी अहिले एउटा प्रमाणित गर्न खोजिएको छ या जे देखिएको छ, यो राजनीतिक प्रतिशोध बढी देखिन्छ कि यो कानुनी पाटो देखिन्छ? आज यी समग्र विषयवस्तुसँगै विशेषतः अहिलेको वर्तमान सत्ता गठबन्धनमा कङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला एमालेप्रति र विशेष गरी ओलीप्रति कटाक्ष गरिरहनु भएको छ। उहाँले हिजो मात्रै एउटा अभिव्यक्ति दिनुभएको छ कि यो देशमा खाली जग्गा, सरकारी जग्गा देख्नै हुँदैन एमालेलाई, उसले कब्जा गरिहाल्छ भन्ने चाहिँ एउटा ट्याग एमालेप्रति उहाँले लगाइदिनु भएको छ। यो गठबन्धन कति लामो समय जाला? ओली र देउवाको समीकरण या यो गठबन्धन कोलिसन के 84सम्म जाने सम्भावना छ या छैन? नेपालका बृहत्तर वामपन्थी एकताको चर्चा चलिरहँदा के नेपालका कम्युनिस्टहरू एक हुने सम्भावना छ त? आसन्न प्रधानमन्त्रीको भारत भ्रमणलाई पनि बडो चर्चाको साथ हेरिएको छ, बेग्र प्रतीक्षा गरिएको छ। आज मात्रै भारतीय विदेश सचिव विजय मिश्री नेपाल आउनुभएको छ त उहाँले विभिन्न नेताहरूलाई भेटिरहनु भएको छ, प्रधानमन्त्रीलाई भेटेर निम्तो पनि दिनुभएको छ। यी यावत विषयहरू छन्। आज म यिनै विषयमा डाक्टर ज्ञान बस्नेतसँग संवाद गर्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
आफ्टर लङ टाइम पछि तपाईँसँग म संवाद गर्दैछु, होइन?
हजुर हजुर, लामो समय, लामो समय।
डाक्टर साहब, देशको राजनीतिलाई कसरी हेर्दै हुनुहुन्छ? मुख्यतया म पुराना दलहरूको बारेमा पनि संवाद गरौँला, चर्चा गरौँला। त्यसमा पनि रवि लामिछानेप्रति जुन राज्यले प्रतिशोध साधियो भनियो र एउटा व्यक्तिलाई कारागारको स्थानान्तरणसम्म पनि गर्न दिइएन भनियो, करिब करिब चाहिँ अहिले 1.5 महिनापछि, करिब 45-46 दिनपछि उहाँको अड्डासार हिजो मात्रै भयो। संयोग कस्तो आयो भने हिजो कृष्ण जन्माष्टमी रह्यो, त्यही जन्माष्टमीको दिन चाहिँ उहाँको अड्डासार गरियो र उहाँले एउटा भित्तामा लेखेको विषय बडो चर्चामा आयो। अब कृष्णहरू जन्मिँदैनन्, भगवान् कृष्ण जन्मिँदैनन्, जन्मेकैहरू नै कृष्ण बन्नुपर्छ र एउटा व्यथितिका विरुद्ध, असत्यमाथि सत्यको जित गर्नका निम्ति र यो अत्याचारका विरुद्ध अब कृष्ण बन्नुपर्छ भनेर उहाँले लेखेको विषय बाहिर आएको छ। तथापि अब त्यो हो होइन, त्यो त अब उहाँ लेखेको विषय बाहिर आएपछि थाहा हो। यो घटनालाई कसरी हेर्नु भएको छ? समग्र रविप्रतिको राजनीति हो कि यो कानुनी लडाइँ हो? जे जनताको क्रेज देखिँदैछ यो घट्नु पर्थ्यो, बढिरहेको जस्तो देखिन्छ। क्रेज कसरी बढिरहेको छ रविको? प्लिज।
अब उहाँको जुन लेखेर आउनुभयो अब त्यो चाहिँ फ्याक्ट नै रहेछ होइन। अब भगवान् कृष्णहरू जन्मिँदैनन्, हामी आफै कृष्ण बन्नु परेको छ, बन्नुपर्छ भन्ने कुरा। यसको अर्थ यो त भावुक छ होइन, अब सटारिक पनि हो, सत्य कुरा पनि त्यही हो। यो पुरानोहरूले गर्दैन। अब रविजीको पार्टी पनि करिब करिब पुरानो पुरानो नै जस्तो लाइनमा नै हो हुनु चाहिँ होइन। सत्तामा जानु हतारो गर्नुभयो, अचानक भोट जित्नुभयो, 21 सिट आयो, चौथो लार्जेस्ट पार्टी बन्नुभयो। उहाँहरूले पनि नसोचेको कुरा, त्यो खालको एउटा परिस्थिति त हामीले थाहा छँदैछ नि कसरी आयो भन्ने कुरा होइन।
हो,
अब त्यो त एउटा राम्रै हो, अब चुनाव जित्नु, अब भोट ल्याउनु राम्रै कुरा, अचानक आयो होइन। अब त्यो खालको परिस्थिति क्रिएट भयो। तर फेरि उहाँहरू आफै अब सत्ताको एकदमै हतारो गर्नुभयो, हामी सबैको धारणा सुझाव चाहिँ नयाँले नयाँ नै बन्नुपर्छ, सत्तामा हतार गर्नु हुँदैन, जनमत क्रिएट गरेर यसलाई नयाँ खालको एउटा चाहिँ अगाडि बढ्नु, नयाँ सिराबाट बढ्नुपर्छ भनेर हामीले सुझाव पनि गऱ्यौँ। उहाँहरूले मान्नु भएन। फेरि दुई दुईचोटि गृहमन्त्री खानुभयो, अरू लफडा दुनियाँ आयो। सत्तामा गइसकेपछि उहाँको धेरै लफडाहरू आयो होइन। अब नागरिकता इस्यु, राजधानी इस्यु अहिले पेन्डिङमै छ, अब अरू कुराहरू र विभिन्न अब यो सहकारीको कुरा र अब सारा कुराहरूले अहिले भित्र हुनुहुन्छ उहाँ होइन। यो सबै यो भन्नै पर्ने जगजाहेर छ यो कुराहरू होइन। अब तर अब जसरी उहाँलाई अब यो अहिले भित्र राख्ने काम भएको छ होइन, अब यो प्रतिशोध हो कि के हो भन्ने कुरा प्रतिशोध पनि हो होइन, स्पष्ट छ। किनकि यो त्यही अब त्यस्तै लेभलका अपराध गर्नेहरू अब सहकारी सम्बन्धी नै
तपाईँ कानुनको विज्ञ व्यक्तित्व पनि डाक्टर साहब, तपाईँ आफै पनि अधिवक्ता, के लाग्छ यो कानुनी नजरबाट हेर्दा उहाँमाथि राजनीति देख्नुहुन्छ कि कानुनी लडाइँ देख्नुहुन्छ? यो तपाईँ जतिको व्यक्तिले जुन भन्नुभयो, पूर्व न्यायाधीशहरू पनि बोलिरहेको देख्छु म, दिग्गज व्यक्तिहरू पनि, राजनीतिक प्रतिशोध कुन कोणबाट प्लिज?
अब अहिले त कानुनी होइन राजनीतिक प्रतिशोध चाहिँ जसरी मुद्दाको उठान गरियो, काहीँ न काहीँ उहाँको संलग्नता त अहिले अब यो त फाइनल भइसकेको छैन, उहाँ त पूर्वपक्षमै हुनुहुन्छ होइन। अब फौजदारी न्यायको सिद्धान्त अनुसार पनि उहाँ चाहिँ अहिले निर्दोष नै हो भनेर अनुमान गरेर यो कामहरू गर्नुपर्ने अवस्था छ, किनकि फाइनल डिसिसन आइसकेको छैन नि त होइन।
हो,
पूर्वपक्षमै हुनुहुन्छ, अनुसन्धानको क्रममा छ। भोलि अब हरेक कोणबाट विभिन्न कोणबाट होइन प्रमाण निस्क्यो सबै पाउनुहुन्छ।
प्रमाणित भएन भने त उहाँ त निस्किनुहुन्छ, सफाइ पाउनुहुन्छ।
त्यसो हुँदा त्यस्तो खालको होइन रहेछ है भन्ने प्रमाण पनि भोलि फेला पर्ला, सारा कुराहरू छ। तर अहिलेसम्मको यसो डिसिजनहरू, अहिलेसम्मको डिसिजन भन्दै अदालतको आदेशहरू, अब त्यो प्रोभाइड गरेको प्रमाणहरू होइन, अब जिल्ला अदालतहरूले दिएको प्रमाणको आधारमा गरेको आदेश, सर्वोच्चले गरेको त्यो एउटा आदेश, 9 बुँदे आदेशहरू सबै हेर्दाखेरि उहाँलाई निर्दोष भन्नु सक्ने ठाउँ छैन होइन। अब भविष्यबाट छुट्टै कुरा, केही अरू नयाँ कुरा आयो भने अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ काहीँ न काहीँ उहाँको संलग्नता छ है यो सहकारी पैसा लेनदेनमा भन्ने कुरा चाहिँ अब स्पष्ट देखिएको छ। त्यसैको आधारमा भित्र राख्नुपर्छ भन्ने त हो नि होइन। रूपन्देही जिल्ला अदालतले उहाँलाई धरोटीमा छुटायो, उच्चमा जानुभयो, त्यसले त्यसलाई बदर गरिदियो, अनि फेरि उहाँ सर्वोच्च जानुभयो, सर्वोच्चले पनि त्यसलाई चाहिँ अब सदर गरिदियो उच्चकोलाई भनिसकेपछि। अनि अब अस्ति अब जुन 71 नम्बरको मुद्दा लिएर आउनुभयो, त्यो पनि त्यो पनि त्यो धेरै कुराहरू छन् त्यसमा होइन।
हो, फेरि उहाँले त्यो पनि अपिल गर्नुभयो, त्यो पनि स्वीकारेन अदालतले। त्यो गर्नु ठिक थियो या गलत थियो रविजीले? जस्तो मेरो भागमा परेको बिगो बराबरको म ब्याङ्क ग्यारेन्टी राखेर म निस्किन पाउँछु श्रीमान भनेर उहाँले निवेदन चढाएको देखियो, त्यो गर्नु ठिक थियो या थिएन उहाँले?
अब 71 नम्बर यो फौजदारी कार्यविधि संहिताको 2074को 71(1) र 2 लाई आधार मानेर उहाँले जुन खालको निवेदन हाल्नुभयो होइन, त्यो निवेदन चाहिँ उहाँको यसो हेर्दाखेरि अधिकारकै कुरा छ, नयाँ खालको एउटा परिपाटी त्यो हो त्यो चाहिँ होइन। अब जेल भनेको त यो त एउटा रिफर्म एउटा गर्ने ठाउँ, सुधार गृहको रूपमा हुनुपर्छ, जेल खाली गर्दै जानुपर्छ। त्यस्तै ठुलो काण्ड र कारण परे बाहेक बाहिर राखेर पूर्वपक्षी नै गर्न सकिन्छ है होइन। अब 21st सेन्चुरीको फौजदारी न्याय छुट्टै हुनुपर्छ। नर्डिक कन्ट्रीमा जुन छ नि, नर्वे, स्विडेन, फिनल्यान्डमा जेल खाली गर्दै जानुपर्ने, त्यहाँ चाहिँ त्यहाँ जेलहरू खाली हुँदै गएको अवस्था छ। जस्तो ठुकै ठुलो अपराधी भए पनि अब दोषी करार भइसकेपछि पनि परिवारसँगै बस्न पाउने व्यवस्था, अब जब गर्न पाउने 10 to 5 होइन, एउटा सामान्य मान्छे जस्तै होइन। अब केही अब्सटिकल्सहरू छ, अनुमति लिएर मात्रै छोड्नु पऱ्यो, अब त्यो ट्र्याकहरू के के लगाइदिएको हुन्छ, त्यो अनुसार काम गर्नु सक्छ भनेपछि अब त्यो स्तर त्यसको एउटा कन्सेप्ट हो क्या त्यो चाहिँ होइन। भनेपछि त्यो दफा 71(1) र 2 ले के भन्छ भने त्यसमा चाहिँ पहिले जस्तो सुकै आदेश भए पनि फेरि भविष्यबाटमा त्यो खालको प्रमाण केही फेला परेको खण्डमा त्यसलाई फरक डिसिजनको आदि
तर यो मुद्दाको अस्तिको सुनवाई हेर्दाखेरि नि डाक्टर साहब, एक इन्च पनि चाहिँ प्रगति भएको देखेन नि अनुसन्धान, जहाँ छ त्यति नै छ र क्या।
होइन यसो छ हो होइन, त्यही त केही न केही प्रगति हो यसो हो होइन, यसो छ होइन होइन होइन।
न साथीहरूको चाहिँ त्यहाँ बकपत्रहरू भएको छ, बयान लिएको छ।
उहाँहरूले अब त्यसमा चाहिँ यो कुराले गर्दाखेरि केही नयाँ कुरा भयो होइन, यो कारणले यो प्रमाणहरू चाहिँ पछि आयो, त्यसो हुँदा यो प्रमाण बुझिएन त्यति बेला यो निर्णय गर्दा, यो कारणले गर्दाखेरि नयाँ प्रगति भयो, म निर्दोष हुने यस्तो यस्तो किसिमको नयाँ चाहिँ अब सबुतहरू फेला परेको हुनाले यो कारणले मैले चाहिँ बाहिर बस्नुपर्छ भनेर उहाँहरूले पनि त्यो केही दिनु सक्नु भएन।
हो त।
त्यो त दिनु पऱ्यो, अदालतले पनि अब त्यो खोज्छ नि त त्यो त के हो भन्ने कुरा होइन। अब धारा 68 त पहिले प्रयोग भइसकेको कुरा, जुन अनुसार अब कुनै पनि व्यक्तिलाई निर्दोष नहुने, अब दोषी हुनुपर्ने केही कारणहरू देखियो भने धरोटीमा छुट्न सक्छ, जमानतमा छुट्न सक्ने भयो अथवा भित्रै राख्न सक्ने भयो होइन। त्यो त पहिले प्रयोग भइसक्यो, त्यो त्यसैको आधारमा भित्र पुगेको त हो नि होइन। त्यसो हुँदाखेरि निवेदन हाल्ने चाहिँ उहाँको अधिकार हो, किनकि त्यो धारा त्यो यो दफा 71(1) र 2 ले स्पष्ट व्यवस्था गरेको छ। त्यो सुविधा भने पनि अधिकार भने पनि त्यो छ।
अदालतले आदेश गर्न सक्नेछ भनेको छ। फेरि यो अदालतको चाहिँ स्वविवेकको कुरा पनि हो,
न्यायाधीशले चाहेको भए हुन सक्छ।
चाहेको भए हुन सक्थ्यो, निवेदन पनि दर्ता भयो। अब यो किन दर्ता भयो भनेर पनि त प्रश्न उठ्यो नि त होइन। उच्चले पनि त्यही यसो छ।
यो सहकारी ठगीमै कङ्ग्रेस उपसभापति धनराजजीलाई चाहिँ उन्मुक्ति भयो। अब ऋषिकेश पत्नी अञ्जलाजीलाई पनि उन्मुक्ति नै भयो। अब रविजीमाथि मात्रै देख्यो कि भन्ने यो देख्यो, पब्लिकमा परेको विषय भयो। यो दौरानमा रविजीलाई राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर अभियान पनि गरियो। 30-35 लाखभन्दा बढी मान्छेहरूले त्यहाँ हस्ताक्षर गरेको पनि देखियो। म त अचम्म एउटा कुरा के लाग्यो हिजो भने, संयोग कस्तो कोइन्सिडेन्टली भने हिजो कृष्ण जन्माष्टमी, अब त्यो मान्छेहरूले चाहिँ त्यो युगलाई अहिले पनि मान्छेहरूले सम्झिँदा रहेछन्, सम्झिनुभयो, त्यो संयोग त्यस्तो पर्यो, भगवान् श्रीकृष्णसँग कम्पेरिजन गरेको।
त्यसरी बाँके कृष्ण भयो।
के त्यो रूप या त्यो अवतारको रूपमा कलियुगमा चाहिँ नेपालमा चाहिँ रविको उदय भयो भनेर मान्छेले भने, के रविजी भगवान हो?
त्यस्तो त होइन, त्यो त अब त्यस्तो त्यति पर गरेको त, तर अब एउटा संयोग चाहिँ पक्कै पनि पर्यो।
मान्छेले कम्पेरिजन गरेको क्या हो।
भगवान् कृष्ण जन्मेको दिन होइन, अब जन्मेर कंसको चाहिँ अब अन्त्यको सुरुवात, भगवान् कृष्णको जन्म भनेको नै कंसको राजको चाहिँ अन्त्यको चाहिँ सुरुवात त हो नि त्यो त होइन। अब त्यो हिसाब किताबले पनि उहाँको फ्यान्सहरू अब कतिपय उहाँको ठुलो छ नि त्यो, अब 21 सिट भएको पार्टी अहिले फेरि अलिकति क्रेज बढेको छ। पुरानोहरूले अब झन् बदमास गर्नु छोडेको छैन, अपराध गर्नु छोडेको छैन पुरानोहरूले, पुरानो अहिलेको सत्ताधारीहरूले भ्रष्टाचार व्याप्त छ, सारा कुरा छ। अब यो मल हेर्नु
यत्रो यो देख्दा देख्दै पनि रविको क्रेज देख्दा देख्दै पनि यी कङ्ग्रेस एमालेहरू सच्चिने पक्ष सम्भावना
होइन, उनीहरू त होइन सोचिनु पर्थ्यो, सोचिनु पर्छ, त्यो त छैन।
त्यो त त्यो छैन, बरु त्यो कुकुरको पुच्छर सिधा होला उहाँहरू।
उहाँहरू सोचिनु भएन, उहाँहरू सोचिनु भएन। त्यसो हुँदाखेरि अब जसरी उहाँलाई हिजो अब यो काठमाडौँ ल्याइयो होइन, होइन यो त अब 1.5 महिना 2 महिना अगाडिकै डिसिजन हो वास्तवमा चाहिँ, गृहमन्त्रीको ठाडो आदेशले होइन, पहिले नै दिल्ली बजार कारागारमा ल्याउने भन्ने हिसाब किताबले उहाँ डिसिजन भएर निवेदन दिएर जिल्ला स्तरमा चाहिँ त्यो चाहिँ सबै डिसिजन भएर त्यहाँको प्रशासनिक एउटा प्रोसिजरमा गएर त्यो फाइनल भएको।
हो, हेर्नुहोस् त त्यो क्रेज रोकिएको थियो, उहाँले नै निवेदन दिनुभएको थियो।
अब यता केन्द्रले लौ यो चाहिँ भनेर ठाडो आदेश दिएर त्यो रोक्यो।
यो अहिले पछिल्लो समय दबाबले रविजीको अड्डासार गरियो कि अहिले राजसभाले एउटा भाष्य बनाइरहेको छ? हिजोसम्म रविमाथि राजनीतिक प्रतिशोध भयो, सेवा सुविधा दिइएन, एउटा बन्द कोठामा चाहिँ झ्यालडोका सबै थुनेर राखिएको छ भनियो एउटा, त्यसको मानवाधिकार आयोगले पनि त्यो भन्यो, त्यसलाई एउटा कन्फ्लिक्ट पनि बनाइयो बाहिर, एउटा एउटा भनौँ न मान्छेहरूमा चाहिँ विभिन्न किसिमको चाहिँ यसको समाचार पनि गयो डाक्टर साहब। तर त्यसपछि राजसभाले जबरजस्त रूपमा यो विषयलाई उठान गर्यो कि हाम्रो सभापतिमाथि मानवाधिकारको उल्लङ्घन भयो, मानवाधिकार हनन भयो, या यावत विषयहरू। जब अड्डासार गरियो अब मान्छेले तर्क गर्न थाले, होइन रूपन्देहीमा त चुनाव हुँदैछ नि, त्यसकारण चाहिँ उहाँलाई चुनावबाट अलिकति यो माहौल परिवर्तनका निम्ति राजसभाको चाहिँ माहौल बढ्ने, चुनाव जित्ने डरले चाहिँ अड्डासार गरियो भन्ने कुरालाई कसरी हेर्नु भएको छ तपाईँले? त्यस्तो लाग्छ?
अब त्यो एउटा कोण पनि हुनसक्छ, किनकि रवि त्यहाँ हुँदाखेरि नेता नेतृत्व सबै अरू अब बाबुराम भट्टराईदेखि लिएर अरू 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 विपक्षीमा भएकाहरू पनि अब भेटघाट बढ्यो, अन्तर्राष्ट्रिय चासोको विषयवस्तु पनि भयो, मान्छे अब आते जाते बढ्यो होइन। त्यस पछाडि अब त्यहाँ चुनाव पनि अब उपनिर्वाचन पनि अब एकदम सङ्घर्षमै छ।
सङ्घारमै छ,
अनि त्यो अवस्थामा यसले त हामीलाई पो गाह्रो हुन्छ कि, त्यो एउटा अनुमान त अब सही हो, त्यो अनुमान सही हो, मलाई पनि त्यो लाग्छ। स्ट्राटेजिक ढङ्गले नै अब सत्ताधारीहरूले निर्णय गर्यो कि अहिले आएर भन्ने पनि मलाई लाग्छ। तर यो रविजीको अब अहिले यता नखु जेलमा अब ल्याउनुको मतलब चाहिँ अलिकति प्रेसर नै हो सबभन्दा ठुलो कुरो। बाहिर धेरै कुरा आयो होइन, अब देश विदेशतिरबाट पनि केही कुराहरू आयो सँगसँगै अब मानव अधिकार आयोगदेखि लिएर सारा कुराहरू अब ह्युमन राइट्स भायोलेसन भन्ने कुरा त अब 30,000 कैदीबन्दीकै हामीले हिसाब किताब गर्नुपर्ने हुन्छ होइन।
चौतर्फी रूपमा दबाब भयो, मानवाधिकारले पनि भन्यो।
भित्र अब सबै त्यो त कहिले यहाँ रविजी आफै पनि गृहमन्त्री बन्नुभयो होइन, पटक पटक विभिन्न जेल रिफर्मको पटक पटक प्रतिवेदन बन्यो, अध्ययन भयो होइन।
हो,
अब राणाकालीन संरचनामा बस्नु परेको अवस्था छ, 20 जना राख्ने ठाउँमा 100 जना उ गरेको छ, एउटा टोइलेटले 200 जनाले उ गर्नु लाइन लाग्नुपर्ने अवस्था। अब त्यहाँ स्वास्थ्यको कुरा, खानपिन, हाइजिनको कुराहरू सारा कुरा छन्, पानी चुहिन्छ, त्यहाँ सुरक्षा छैन।
यो रविजी अड्डासार गरेर कति फरक पर्छ अब राजसभाको स्ट्राटेजीमा?
यो त
जस्तो रूपन्देही हुँदा पोलिटिकल मुभमेन्टहरू कम थियो या उहाँ चाहिँ त्यो सेवा सुविधाबाट वञ्चित हुनुहुन्थ्यो भनियो, अब उहाँ नक्कु कारागार आउनु भएको छ, नक्कु जेल आएसँगै अब के गर्छ राजसभाले, कस्तो स्ट्राटेजी अप्नाउनु होला त? किनभने उहाँ त अब राजधानीमा हुनुहुन्छ, काठमाडौँ आउनु भएको छ।
अब त यो त यसो छ, यो त एक किसिमको यसले त राष्ट्रिय स्वतन्त्र पार्टी सहित रविहरूलाई यसले त लाभै लाभ दिएको छ। उहाँभित्र जाँदाखेरि झनै लाभ भएको छ।
ए
यसले त ब्याकफायर गरेको छ पोलिटिसियनहरूलाई, अहिलेको पुरानो सत्ताधारीले ब्याकफायर भएको छ।
उहाँहरूलाई त अहिले कस्तो भयो होला डाक्टर साहब भने खाउँ भने दिनभरिको शिकार भएको छ,
होइन, प्रति उत्पादक हो, त्यो 100% हो त्यो। यो अवस्था छ र ब्याकफायर अथवा प्रति उत्पादक काउन्टर प्रोडक्टिभ भएको छ। उहाँहरूले यो कुरा थाहा छ, किनकि मान्छेको क्रेज बढेको बढै छ विदेश विदेशमा। यहाँ पनि 2 महिनाभित्रमा त्यो सिग्नेचर अभियानले 32 लाखभन्दा बेसी अब त्यो जुन सिग्नेचर कलेक्सन भयो होइन, त्यसको कुनै अर्थ नभए पनि राजनीतिक अर्थ त छ नि त।
भने ब्याकफायर भयो।
त्यसको कुनै अर्थ नभए राजनीतिक अर्थ त छ नि त। भनेपछि अहिले जुन खालको मत्थापच्ची भइरहेछ रवि विरुद्धमा, जो राष्ट्रिय स्वतन्त्र पार्टी अथवा विरुद्धमा जुन खालको कामहरू भइरहेछ, यसले चाहिँ के भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले 77 जिल्लामा गएर दुनियाँ खर्च गरेर अभियानै लान परेन। यसले त अटोमेटिक
यो माउथ मार्केटिङ भइरह
अनि यो त माउथ मार्केटिङ मिडियामा त्यही छ, अब फेसबुक ट्विटर सोसल साइटमा त्यही छ, मान्छेको कुमा त्यही छ, युट्युबमा यही बजेको छ भनिसकेपछि यसले त अटोमेटिकली एउटा ठुलो अब पार्टीको अभियान, यसले त पार्टीलाई चाहिँ जनतासँग चाहिँ अब जोड्ने अभियान, आफ्नो चाहिँ अब सेन्टिमेन्ट पनि क्याच गरौँ होइन।
कनेक्ट गर्यो।
फेरि उहाँहरूलाई सेन्टिमेन्ट एउटा त्यो क्रिएट गर्नुपर्ने उहाँहरूलाई आउँछ। जस्तै रक्षाबन्धनमा चाहिँ अब एउटा चाहिँ प्रतिमा अथवा डमी बनाएर पनि अब यहाँ त्यो रक्षाबन्धन बाँधिएको हामीले देख्यौँ, यस्ता यस्ता कुराहरू। अब कृष्णको जन्म अब यो हिजो सङ्घीको कुरामा पनि उहाँहरूले त्यहाँबाट लाभ लिन खोज्नुभयो, अब सबै कुराहरू छन् होइन। यो त एउटा उहाँहरूको लागि यो राजनीतिक अभियान जनतासँग
यो रविजी भित्र गएर रासपालाई फाइदै भयो है पोलिटिकल रूपमा, व्यक्तिगत रूपमा उनलाई घाटा भयो होला,
अनि एकदम यो त फाइदा छ यसमा। यसो होइन, व्यक्तिगत रूपमा उहाँले भित्र बसे पनि तर
रासपाका लागि राम्रै भएको
होइन रासोपा रवि आफ्नै लागि पनि उहाँलाई पनि अब भित्र बसे पनि होइन उहाँ एकदमै बढ्दो छ र
छ। यो क्रेज त घट्दो होइन, बढ्दो क्रममा छ क्या होइन। पब्लिकको जुन पार्टिसिपेन्ट तपाईँले देख्नुभयो सिग्नेचर क्याम्पेनमा पनि जबरजस्त देखिएको छ।
हो छ।
अब यो राजनीतिसँगै दुईटा कुरा गरौँ यहाँनिर। रासपा जुन हिजो मात्रै शिशिर खनालले भन्नुभयो रासपाले आगामी 84को चुनावमा 190 सिट, एकुरेट डाटा अझ बहुमत पनि होइन, 2/3 मेजोरिटीको उहाँले कुरा गर्दै हुनुहुन्छ, एराउन्ड त्यति एब्सोल्युट 2/3 भनौँ न, 190 भने 200 नै भनौँ, 300 275मा त्यो भने त लगभग लगभग 2/3 नै हो। 190 काउन्ट गरेर चाहिँ उहाँले भन्नुभयो। तपाईँलाई के लाग्छ 84मा 190 सिट ल्याउँछ रासपाले?
अब मेरो विचारमा पुरानो सत्ताधारीहरू अहिले सत्ताधारी जुन छन् 35 वर्षदेखि यहाँ शासन गर्दै आएका छन् यी साथीहरू होइन, उहाँहरूमा कुनै परिवर्तन आएन, एजेन्डामा चेन्ज भएन, अलिकति भ्रष्टाचार कम भएन, अलिकति सुशासन इन्स्योर भएन होइन, यस्तो यस्तो कुरामा परिवर्तन भएन र यथास्थितिमै बस्नुभयो भने उहाँहरू तल गिर्दै जाने हो। उहाँहरूको टाइम अप हुँदै गएको छ, टाइम अप भन्छ नि त्यो चाहिँ करिब करिब होइन।
ए
त्यसो भन्दाखेरि शिशिर खनालजीको अब जुन मैले पनि सुने, अब त्यसमा अब 190 सिटै त नभनौँ, उहाँहरूको अभियान कस्तो हुन्छ, रविजीको हालत कस्तो हुन्छ 84सम्ममा, पार्टी एजेन्डाहरू कस्तो हुन्छ त्यसमा पनि भर पर्छ होइन। र सँगसँगै अब सहर बेसमा धेरै छ उहाँहरूको अलिकति अब कन्ट्री साइड र यसो
पब्लिकले के भनेर 84मा मत दिन्छ होला रासपालाई? रवि रवि भनेर कि रासपा भनेर?
यसो छ। अब तराई साइड र अब गाउँ बेसमा उहाँहरूको त्यति बेलासम्म उपस्थिति कस्तो हुन्छ, तराईमा कमजोर छ अहिले पनि कस्तो हुन्छ, अनि अनि त्यो सबै कुरा भर पर्छ।
हो, उम्मेदवार कस्तो हुन्छ, पार्टीको क्याम्पेन कस्तो हुन्छ, लहर कस्तो होला?
तर मेरो विचारमा के भन्दाखेरि अब यही तरिकाले कङ्ग्रेस एमालेहरू यही तरिकाले अगाडि बढ्यो, अहिलेको सत्ताधारी यसरी नै अगाडि बढ्यो, माओवादी केन्द्र समेत पुरानो सबै भने 60देखि 100 सिटसम्म उहाँहरूको आउँछ। मेरो विचारमा 60 to 100, 100 सिट मिनिमम हुन्छ भन्ने मेरो पनि अनुमान हो।
कतिदेखि?
यो त मैले पहिले बोलिसकेको छु, म त्यस्तो देख्छु।
ए 84मा रासपाले जेसुकै भए पनि, रवि बाहिर भए पनि भित्र भए पनि 100 सिट।
जस अहिलेको अब काङ्ग्रेसको ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले पक्कै पनि लिन्छ, किन भन्दाखेरि 32 लाख होइन सरकार उसैको हुन्छ, 32 लाखभन्दा बेसी त अब त्यो छँदैछ।
त्यसो भयो भने त सरकार पनि उसैको बन्ला।
32 लाख भनेको यहाँभित्र भएको र बाहिर
के त्यो सिग्नेचर भएको मान्छेहरूले नै भोलि भोट गर्छ भन्ने हो तपाईँको एनालाइसिस?
उहाँहरूले भोट हाल्ने होइन, त्यो विदेशबाट पनि सिग्नेचर छ त्यसमा चाहिँ, प्रत्येक त विदेशबाट सिग्नेचर गर्नेको त फ्यामिली त छ नि, कसैको वाइफ छ, प्यारेन्ट्स छ, श्रीमान छ, श्रीमती छ, दाजुभाइ छ, सबै कुराहरू छ नि त।
हो,
त्यसरी हेर्नु पऱ्यो नि त त्यो कुरालाई। अनि भनिसकेपछि अब यो रवि भनेर राष्ट्रिय स्वतन्त्र पार्टी भनेर भोट हाल्दैन होइन। यसको उद्देश्य चाहिँ पुरानोहरूलाई एकचोटि बिदा गर्नुपर्छ, यिनीहरूले राष्ट्रविरुद्धको अपराध गरेको छ, अन्याय गरेको छ, यो राष्ट्र नै विघटनको अवस्थामा पुऱ्यायो, रोजीरोटीको लागि चाहिँ विदेशिनु पर्ने अवस्था भयो, अब अहिले मलको हाहाकार हेर्नुहोस् त, सधैँ किन यो हुन्छ?
प्रधानमन्त्री भन्नुभयो नि त मलाई त मल चाहियो भनेर कसलाई मागिरहनु भयो उहाँले?
खै अनि यो सांसदमा कहिले मलको कुरा उठाउँछ?
देशको प्रधानमन्त्रीले मल मागिरहनु भएको छ कोसँग भन्दाखेरि अचम्म छ,
अनि सांसदमा कहिले मलको कुरा उठेको हामीले सुन्यौँ कहिले? बरु रविको विरोध भयो, अरू कुराको विरोध भयो, प्रतिपक्षले कसैले जनतामा त्यो मल त अहिले के हो त?
जनताका इस्युमा भएर
खडेरी परेको हामीले खडेरी पर्दाखेरि प्राइम मिनिस्टर हेलिकप्टरबाट च्याएर आउनु, आफै पानी परेर त्यो अहिले काम भयो, सकियो होइन।
हो
यो चाहिँ यो त्यही हुनाले त यो हाम्रो यो अन्त देवभूमि भयो त, पानी पऱ्यो सकियो, लन्ठै सम्भव रूपमा कृषकहरू खुसी छन्।
देवभूमि भयो हो।
तर राज्य सत्ताले त्यहाँ केही पनि गर्नु परेन, केही गर्ने कुराको पनि त कहिले सुरुवातै गरेन। केही कुरा घोषणा गरेर आउनुभयो प्राइम मिनिस्टरले, हेलिकप्टरबाट त नजर लाउनुभयो माथिबाट, सर फर्किनु भयो। अब त्यो केही न केही अब त्यो त्यसको यो कुराको अर्थ छ।
खै
अनि त्यसो हुँदाखेरि रवि भनेर पनि होइन, राष्ट्रिय स्वतन्त्र पार्टी पनि नयाँ चाहिन्छ एकचोटिलाई, एकचोटि किन मौका नदिने होइन? अनुहार युवाहरू छन् त्यो पार्टीभित्र, नेपाली जनताकै छोराछोरी हुन्।
भने 84मा पुराना दललाई जनताले मत दिँदैनन्,
अनि दिनु हुँदैन, हुँदैन, दिँदैनन्, दिन पनि हुँदैन, दिँदैन, दिनु हुँदैन।
हुँदैन कि दिँदैनन्?
यिनीहरूलाई एकचोटि पार्टी नै सक्नुपर्छ भन्ने त होइन, लोकतन्त्रमा दल चाहिन्छ, त्यहाँ फिल्टर हुनुपर्छ, दलभित्र नयाँ नेतृत्व आउनुपर्छ, नयाँ सिराबाट अगाडि बढ्नुपर्छ।
यो जे अहिले क्रेज देखिएको छ नि डाक्टर ज्ञान बस्नेत सर, जे अहिले क्रेज देखेको छ यो क्रेज बरकरार रहन्छ या यो बढ्छ? जस्तो विभिन्न पात्रहरू सतहमा छन्, जस्तो हर्कजी त्यो बेलासम्म एउटा पोलिटिकल पार्टीमा आउनुहोला सम्भावना देखिन्छ, बालेनजीको त अहिले चर्चा व्यापकै छ, विद्या भण्डारीसँग त्यो विषयमा तपाईँ पनि अलिअलि जानकार नै हुनुहुन्छ, के हो यो रणनीति नयाँ नयाँ देखिन्छ होइन?
जानकार छ।
एमाले भित्रको बमण्डर देखेकै छ, कङ्ग्रेसभित्र देखेको छ, माओवादीभित्र लडाको छ, यो विविध विषयहरू देखेको छ। पुराना दलसँग जनता किन आजित भए?
अब यो 35 वर्षदेखि डेलिभरी दिन नसकेर सपना देखायो, सारा कुराहरू छन्।
तर उहाँहरूले त भन्नुहुन्छ व्यवस्था हामीले ल्याएको हो नि, हामीले नल्याएको भए को आउँथ्यो, यो त भुइँमा यसो टप्प टुप्प उफ्रिएका हुन् भनेर अस्ति प्रधानमन्त्रीले बोलाए सुन्नुभयो तपाईँले सदनमा, ए विदेश जाने त्यहाँको नागरिक हुने अनि नेपालमा आएर मन्त्री हुने, यो गर्ने दुई दुईवटा बिहे गर्ने विदेशमा गएर भनेर भन्दै हुनुहुन्थ्यो ककसलाई।
होइन, उनीहरू होइन व्यवस्था ल्याए पनि होइन यसो छ नि, होइन होइन अनि त्यो त उहाँले त अन्ठसन्ठ बोल्नुहुन्छ, एउटा प्रधानमन्त्रीको लेभलमा जुन उहाँले बोलिरहनु भएको छ त्यही हुनाले त ब्याकफायर भएको छ। नेपाली जनता अजित भएको छ, उकुस मुकुस भएको छ, सारा कुराहरू छन्। पार्टी आफ्नो दलभित्र आफ्नो आसेपासे केही थाउजन्ड मान्छेहरू खुसी होलान् होइन, तर अब त्यो उहाँको अभिव्यक्तिहरूबाट त उहाँको आफ्नै पार्टीभित्रका नजिकका मान्छेहरू पनि त बेखुसी होलान् होइन, बाहिर बोल्न नसकेको अवस्था हुनसक्छ होइन। एमालेभित्र पनि असल मान्छेहरू छन्, कर्नरमा पारिएको अवस्था छ, कङ्ग्रेसभित्र पनि असल मान्छेहरू कर्नरमा पारिएको अवस्था छ, माओवादी केन्द्रभित्र असल मान्छेहरू छन्। त्यस्तो मान्छेहरूलाई चाहिँ फ्रन्ट लाइनमा ल्याउनु पऱ्यो, त्यो खालको चाहिँ परिस्थिति क्रिएट गर्नुपर्छ। पार्टी नै ध्वस्त पार्नुपर्छ भन्ने होइन, सबै पार्टी चाहिन्छ लोकतन्त्र सस्टेन हुनको लागि। राष्ट्रिय स्वतन्त्र पार्टी पनि चाहिन्छ, अरू अरू पार्टी पनि चाहिन्छ, पुरानो चाहिन्छ, नयाँ चाहिन्छ, सबै नेपाली हो। तर के भन्दाखेरि असल मान्छेहरूको हातमा नेतृत्व जानु पऱ्यो भन्नु खोजेको। जस्तै अब एमालेको अस्ति होइन, अब विधान अधिवेशन अस्ति हुँदाखेरि 70 वर्ष हदम्याद जुन थियो त्यो हटाउनु भयो, दुई कार्यकालहरू हटाउनु भयो, त्यो त डेमोक्रेसी लोकतन्त्रको लागि त ब्याकफायर हो नि त। त्यो त त्यही सिस्टम चाहिँ अरू दलले पनि अब त्यो बनाउँदै जानुपर्ने हो नि त्यो त। हामी भत्काउने कि बनाउने भन्ने कुरा हो नि।
तर एक थरीले के भनेर देखिन्छ भने पुराना दलबाट जनताले जतिसुकै अहिले विरोध गरे पनि मत त अन्त्यमा यिनैलाई दिन्छन्, त्यस कारण चाहिँ जतिसुकै जे भए पनि आखिर यी दलहरूको चाहिँ सङ्गठन बलियो छ, यिनका समर्थक कार्यकर्ता र यिनको राम्रो एउटा पकड छ गाउँ बस्तीमा पनि भन्छन्, सङ्गठनात्मक रूपमा हेर्दाखेरि के हो?
होइन यसो छ नि, अहिले जति पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकहरू, बालेन समर्थकहरू छन् होइन, ती पनि त हिजो कुनै दिन एमाले अथवा कङ्ग्रेस माओवादी केन्द्र थिए नि होइन।
राइट,
21 सिट जुन आएको छ नि त्यो ठाउँहरू त एमाले कङ्ग्रेसकै किल्ला हो नि त्यो त किल्ला हो नि त।
हो विगतमा त आउँथ्यो नि त, हो
तर मान्छे त चेन्ज हुँदो रहेछ नि त, सधैँभरि कहिले भारी बोकिरहने यो मान्छेहरूलाई होइन भन्ने हिसाबको त्यो एउटा चेत चाहिँ पक्कै पनि बढेको छ। देश विदेशबाट पनि अब प्रेसर आएको छ, रेमिटेन्सबाट चलेको मुलुक भयो होइन, यो मान्छेलाई पैसा हाल्नु हामीले यत्रो यहाँ चाहिँ दुःख, यो मान्छेलाई भोट हाल्नु हामीले यत्रो यहाँ दुःख गरेको छ, यो पुरानोले गर्दैन भनेर उताबाट पनि प्रेसर फ्यामिलीलाई होला, सारा कुराहरू छन्। देश विदेश बसेका मान्छेले त जुन जुन ठाउँमा भए पनि जुन लेभलमा भए पनि अलिकति उनीहरूले त कुरा बुझेको हुन्छ नि त होइन। अनि जुन अहिले 32 लाखको हस्ताक्षर उहाँहरूले 2 महिनामा कलेक्ट गर्नुभयो, यो त एउटा जनमत सङ्ग्रहभन्दा पनि ठुलो कुरा हो, यो एउटा महान अभियान हो, यो जनमत सङ्ग्रह पनि ठुलो कुरा। यसको चाहिँ अब कानुनी रूपमा रविलाई परिषद भयो यसरी निक्लिनुपर्छ भन्ने हिसाब किताब हो भने चाहिँ त्यो अलिकति गलत हुन्छ, म त्यसलाई त्यसरी बुझ्दिनँ। रवि निकाल्ने अभियान को रूपमा लिएर कानुनलाई चुनौती, अदालतलाई चुनौती हो भने म त्यसलाई त्यसरी म बुझ्दिनँ। तर पोलिटिकल रूपमा जनतासँग कनेक्सन हुने, जनताको अभिमत बुझ्ने त्यो त पाइहाल्छ होइन, र हामीले त्यसलाई अर्थ पनि त्यसरी नै लाउनुपर्छ।
त्यो त पायो, त्यो त पाउँछ तपाईँले। डाक्टर साहब, यो बिचमा एउटा विषय रविजीको विषय कोट्यायौँ, तर जीवी राई कहाँ छन्, किन पक्राउ गरेन राज्यले लाग्छ, यो प्रश्न गाईगई उठ्छ। यो सरकार बनेदेखि यो विषय सेलायो, किन भन्नुहोस् त?
अवश्य लाग्यो। अब रविजीले पनि अब धेरै चासो राख्नु भएन होइन, आन्तरिक के थियो, उहाँ पनि त गृहमन्त्री भएकै हो नि, पक्रिन्छु पक्रिन्छु भन्नुभयो होइन, जे पक्रिन्छु पक्रिन्छु भन्नुभयो, अब 15 दिनभित्रमा पक्रिन्छु भन्नुभयो, अब कहिले अब सिङ्गापुरमा छ भन्ने भयो, कहिले मलेसिया, कहिले दुबईतिर चाहिँ सिफ्ट भइसक्यो भन्ने कुराहरू भयो होइन।
उहाँले त लोकेसनै ट्र्याक गरिसक्यो, पक्रिन्छु भन्दा भन्दै पक्रिनु भएन। अब कांग्रेस एमाले त यो कुरा सुन्नै चाहन्न अहिले। हेर्नुहोस्
अब मेरो विचारमा त्यो पक्रिनु चाहँदैन कसैले पनि, किनकि उहाँ त जिउँदो साँची हो। जिउँदो साँची भन्नाले होइन, उहाँ यसो छ नि, अहिले राज्यले चाह्यो भने त के सक्दैन, तर के भन्दाखेरि मेरो अनुमानमा चाहिँ यसमा सबैको कनेक्सन छ होइन।
किन नपक्रेको होला? के राज्यले चाह्यो भने सक्दैन सर?
सहकारी ठग प्रक्रियामा कमाउ धन्दामा त एमाले कङ्ग्रेसका ठुला ठुला मान्छे तलदेखि माथिसम्म होइन मुछेकै छन् नि त स्पष्ट, कोही धरोटीमा छुटेका छन्, कोही भित्र कोही पुगेका होलान्, सारा कुराहरू छन्। रवि मात्रै होइन नि त। अनि जीबी राईसँग उहाँको काहीँ न काहीँ कनेक्सन छ, लेनदेन भएकै छ।
यो जीबी नआउँदासम्म त रविका निम्ति त यो गलपासो त कायमै रहला नि, यो त के हुन्छ?
अब यो अब उहाँलाई फाइदा पनि हुनसक्छ, यसो होइन यसो छ होइन, फाइदा पनि हुनसक्छ, बेफाइदा पनि हुनसक्छ, किनकि उहाँसँग रविको विरुद्धमा अरू चाहिँ कोर प्रमाण हुन सक्ला अथवा केही नहुन पनि सक्ला।
यो तरबार त झुन्डी नै रहने भयो, फाइदा पनि हुन्छ
उहाँले भन्नु होला कि ल मेरो रविजीसँग कुनै उहाँ अब त्यहाँको एउटा कर्मचारीको हैसियतले नै मैले दिएको, मेरो जिम्मेवारी म लिन्छु, उहाँ निर्दोष हुनुहुन्छ भनेर पनि बोलिदिनु सक्नु होला। त्यो अर्थमा त उहाँलाई फाइदै भयो होइन। रविजी नै मुख्य चाहिँ डिजाइनर हो, यहाँ यस्तो यस्तो फाइल छ मसँग, यस्तो रेकर्ड छ, भोइस रेकर्ड छ, फेसबुक मेसेजहरू यस्तो छ, हाम्रो कम्युनिकेसन चाहिँ अब डिटेल एजेन्डाहरू यस्तो थियो, यसरी आएको भनेर उहाँले अब त्यो प्रस्तुत गरिदिनु भने फेरि उहाँले छ भने होइन जे पनि हुनसक्ने भयो नि त।
हो नि।
अनि त्यसो हुँदाखेरि आफ्नो विरुद्धमा लाग्ने प्रमाण त्यो छ भने कसैले पनि त्यसलाई बाहिर ल्याउनु नष्टै गर्न चाहन्छ। भने चाहिँ अहिलेको सत्ताधारी एमाले कङ्ग्रेसका पनि काहीँ कनेक्सन उहाँहरूको पक्कै पनि छ, उहाँको विरुद्धमा नि कनेक्सन लेनदेनको कुरा पनि उहाँसँग होला होइन। अनि रविको विरुद्धमा अथवा सपोर्टमा पनि त हुनसक्छ, अघि मैले भने जस्तो
र यी सबैले चाहिँ यो जीवीलाई चाहिँ पक्रिन चाहन्न,
होइन। उहाँलाई पक्रियो भने सबैजना डुब्ने सम्भावना भएकै हुनाले नै सबैजना चाहिँ अब त्यो कानुनी कठोर उभिनुपर्ने, भोलि आन्सर अकाउन्टेबल हुनुपर्ने कुराहरू होइन। अहिलेकाहरूको विरुद्धमा लाग्ने अब धेरै प्रमाणहरू चाहिँ जीबी राईसँग होला, हुनसक्छ भन्ने चाहिँ मेरो अनुमान। त्यसकारण जति सक्दो उहाँलाई चाहिँ अब कतै अब चाहिँ यो पर्दा पछाडि नै राख्ने हिसाब किताबले नै सत्ताधारी अगाडि बढेको। हिजो रविजीको पनि त्यस्तै त्यस्तै चाहना देखिन्थ्यो, त्यस्तै त्यस्तै अलिअलि त बोल्नुभयो, पक्रिन्छु पक्रिन्छु भन्नुभयो, 15 दिनमा ल्याउँदैछु भन्नुभयो, यसो अब रेड कार्ड भ्यागुत भयो, केही पनि लास्टमा भएन भनिसकेपछि अब उहाँहरूलाई थाहा छ नि भित्री कुरा त, किनकि रविको कति संलग्नता छ भन्ने कुरो अब अदालतले त केही न केही बोलो आदेशमा होइन, तर आफूले आफूले त ढाँट्न सकिँदैन नि, निर्दोष हो कि दोषी हो भनेको रवि आफूलाई थाहा छ, रवि आफूलाई थाहा छ त्यो कुरो।
तर माछा मासु भ्यागुतो भयो। तर रविको अहिले पनि रविको जस्तो हो, रविको अहिले पनि हेर्दा बडी स्ट्रक्चर हेर्नुहोस्, धेरै कुरा त तपाईँको यो फिगरले पनि बोल्छ अरे क्या होइन, मान्छेको बडीले पनि धेरै कुराहरू बोल्छ, बडी ल्याङ्ग्वेज भन्छ नि, तपाईँलाई थाहा छ। यो बडी ल्याङ्ग्वेज हेर्दाखेरि त रविजीको त त्यो चमक त्यही देख्छौँ, हात हल्लाइरहनु भएकै छ, अनुहारमा त्यो चार्मिङ देखिएकै छ, त्यो अनुहार हँसमुख देखिएकै छ, जोस फुर्ती देखिएकै छ भन्छ मान्छेहरू, त्यो हेर्दा पनि देखिन्छ
होइन उहाँको अलिकति अब त्यो जस्तो त्यो एउटा कन्फिडेन्स उहाँको बढेकै छ क्यारे, पहिले पनि उहाँको एकदमै अब कन्फिडेन्ट एउटा पर्सनालिटी नै हो।
हो।
अब अहिले पनि त्यस्तो धेरै अब चाहिँ ऊ भइसकेको, अलिकति कमजोर भएको मलाई नै फिल भएन।
कांग्रेस एमालेका निम्ति चाहिँ लगभग लगभग रविजीको उदय यिनका लागि चाहिँ बडो धेरै गाह्रो देख्नुहुन्छ कि यो नर्मल हो, राजनीतिमा आउँछन् जान्छन्?
होइन आउँछ यो एकदमै यो गाह्रो गाह्रो यसो जे जो भए पनि
कुनै टाइम थियो नि त प्रचण्डको पनि क्रेज थियो एक टाइम त, 64मा त प्रचण्डको पनि त जबरजस्तै थियो त, तर कांग्रेस एमालेलाई त कुनै असर गर्न सकेन, त्यत्रो बन्दुक उठाएर आएको दलले त सकेन सर।
होइन रविजीको उदय सकेन। होइन संविधान सभाको निर्वाचनमा त आयो नि त, फेरि फर्स्ट निर्वाचनमा त जनताले त दिएको हो नि त, फेरि उहाँहरूले त्यो अनुसार काम गर्न सक्नु भएन, डेलिभरी उहाँहरूले दिन सक्नु हेर्छन् नि उहाँहरूलाई।
जनताले एकचोटि हेर्छन् लाग्छ होइन तपाईँलाई?
फर्स्ट त्यो कन्स्टिट्युसनल एसेम्ब्ली जुन चुनाव भयो त्यसमा त लार्जेस्ट पार्टी भएको है।
अहिले जनता के चाहन्छन् अहिले?
अब जनता भनेको न्याय चाहन्छ, दुःखजिलो गरेर चाहिँ दुई छाक परिवारसँग बसेर खाने वातावरण, एउटा छोरीको छोराको फी कसरी तिर्ने भन्ने चिन्ता नहोस्, जनता त्यति चाहन्छ। हामी नेपालीहरू त अत्यन्त सोझो छौँ, इमान्दार छौँ, हामी ढाँटछल जान्दैनौँ होइन, सोझो तरिकाले गरी खाने त्यति एउटा वातावरण। आवश्यक पर्दा किसानलाई चाहिँ अलिकति मल होस्, थोरै भए पनि होइन, अलिकति यसो पाइयोस्, फेरि म सहजमा किनेर कमसेकम किन्छु भन्दा पनि पाउँदैन नि।
सहज रूपमा पाइयोस्, फेरिमा त दिने होइन, पाउँदैन
स्कुल लागेपछि स्कुलमा समयमा चाहिँ बुक कापी कलम पुगोस्, चाँडो रिजल्ट होस्, तालाबन्दी नहोस् कतै पनि, मालपोतमा चाहिँ बिल तिर्दाखेरि अथवा कतै तिर्दाखेरि 3 घन्टाको लाइन लाग्नु नपरोस्, यति हो।
किताबहरू। तपाईँलाई लाग्छ सर यो अहिले एउटा बडो मलाई लागेको मनमा देखिन्छ पनि, आज यो देशको एउटा विकराल समस्या भनेको रोजगारी, देशभित्रको युवा पलायन भनौँ, चाहे त्यो शिक्षाको नाममा होस् चाहे त्यो रोजगारीको नाममा होस्, मान्छेहरू कुनै न कुनै एउटा माध्यम भन्नुहोस् या एउटा बाध्यताले उहाँहरू जानुभएको छ, परिस्थिति जे भन्नुहोस्। के 84 पछि युवा पलायन रोकिन्छ? देशमा केही परिवर्तन हुन्छ? चाहे जोसुकैको सरकार बनोस्, नयाँ भनिएका पुराना भनिएका जे होस्, के देशको युवा पलायन रोकिन्छ? देशमै रोजगारी हुने, देशमा युवा रोकिने अवस्था छ या छैन?
अब अहिलेकै अवस्थामा त छैन, जोसुकै आए पनि छैन, तर एजेन्डाहरू ल्याउनु पर्यो, प्लान्सहरू, प्रोग्राम ल्याउनु पर्यो।
जोसुकै आए पनि,
+2 गर्ने बित्तिकै अहिले चाहिँ सबै अब युनिभर्सिटी खोजी सुरु हुन्छ यहाँनिर, कहाँ जाने भनेर, अस्ट्रेलिया, क्यानाडा अथवा चाहिँ भारतसम्म भए पनि अब पढ्न जाने, त्यो कहाँ जाने त, यहाँ यो पढ्छु नेपालमै बस्छु भन्ने त्यो खालको मनोग्रन्थि कोहीसम्म पनि छैन अहिले। हेर्नु चाहिँ +2 गऱ्यो कि अब युनिभर्सिटी खोजेर एप्लाई गर्ने अथवा चाहिँ नजिकको कन्सल्टेसन अब त्यहाँ गएर चाहिँ उ गर्ने। अब कसैले कोरियन भाषा पढिराखेको, कहिले जापानिज भाषा होइन, कसैले चाइनिज भाषा पढिराखेको। किन भन्दाखेरि अब बाहिर जाने, काम गर्नु जाने कि यहाँ छैन, कामै छैन यहाँ, त्यो खालको वातावरण नै छैन त्यहाँनिर।
यो के कारणले बन्यो यस्तो?
अब यो कुनै अब यहाँ चाहिँ पोलिसी प्लानै भएन। राज्य सत्ताको 35 वर्षदेखि त्यो राज्य सत्ताको एजेन्डामा कहिले पर्दै परेन। अघि भने संसदमा कहिले बहस भएको छ, मल किन आउँदैन होइन? हुम्ला जुम्लाको मान्छेले, मुगु त्यताको मान्छेले अब यो 5-6 महिना अगाडि होला, अब सल्टको लागि 2 केजी सल्टको लागि नागरिकता आइडी लिएर चाहिँ लाइन लाग्नु परेको, नुन त्यहाँ नुनै पुग्दैन।
नुनै नखाने,
अब 4 केजी चामलको लागि पनि नागरिकता लिएर चाहिँ अब 500-600 मान्छे लाइन लागेको 5 केजी चामलको लागि, दसैँ आएको छ, सारा कुराहरू छ। यो अहिलेको प्रब्लम होइन, यो त पञ्चायतकालदेखिको 30औँ वर्षदेखि हामीले यो पत्र पत्रिकामा पढ्दै आएको छ, यस्तो छ यहाँ भन्ने कुरो। त्यो किन हामी समयमै त्यो आवश्यक पर्ने सम्पूर्ण चाहिँ हजारौँ बोरा चामल लगेर कि त स्टोर गर्न सक्दैनौँ हामी, त्यो त गर्न सक्छौँ नि त।
यो राज्यले सक्नुपर्थ्यो।
ओ हुम्ला जुम्लाको स्याउ छन्
यो दलहरू साँच्ची नै सम्भव नै देखिँदैन। अब हुँदा पनि फेरि एउटै अनुहार भएर पनि पब्लिकमा अलिकति फ्रस्ट्रेट भएको हुनसक्छ, फ्रस्ट्रेसन हुन्छ नि एउटा लेभल, एउटै अनुहार एउटै अनुहार रिपिटली यो 10 वर्षमा मात्रै हेर्ने हो भने नि देउबा, ओली र प्रचण्डको वरपर मात्रै राज्य सत्ता या विशेष त सरकार नेतृत्व चाहिँ यिनको वरपर मात्रै देखियो भने राज्य सत्ता।
होइन, होइन, डेलिभरी नै छैन। अब केही न केही त भएको छ।
सर, मैले अब तपाईँसँग जान्न चाहेको यो जुन अहिले कोलिसन छ नि, कङ्ग्रेस एमालेको कोलिसन या देउबा र ओलीजीको यो गठजोड या गठबन्धन, यसमा कङ्ग्रेसकै नेता आक्रोशित हुनुहुन्छ, शेखर कोइरालाको स्ट्राटेजी के हो? गगनजी र विश्वजी चाहिँ खासै यो सरकारको आलोचना गरेको देखिँदैन। सम्भव त लाग्छ अहिले हेर्दाखेरि गाई गुई एकाध घटना बाहेक खासै टिका टिप्पणी र बोलेको देखिँदैन, के रहेछ कारण?
अब यो उहाँहरू अब विलिन भइसक्नुभयो उहाँहरू देउबाको खेमामा अब होइन।
तर पब्लिकले त उहाँहरूलाई नै एउटा यदि रविसँगै कसैले टक्कर दिन सक्छ भने त गगन विश्व नै भन्थे नि होइन कङ्ग्रेसमा,
अब खै त त्यो त देखिनु पऱ्यो नि त, यत्रो ठुलो चाहिँ भइराखेको छ, उहाँहरूको आवाज खै त।
त्यही त भने त
भविष्य बाटोमा नेपालको प्राइम मिनिस्टर भनेर प्रोजेक्सन गरेको मान्छे
हो। उहाँहरूले नै आफैले नामै राख्नु भएको छ नि मिसन पिएम भनेर।
अमिसन पेनमा राखेको दुनियाँ त्यो अब कार्यक्रम चलाउनु भयो सारा अब उदयमान भन्ने थियो। तर राष्ट्रले आवश्यक पर्दाखेरि यत्रो ठुलो सङ्कट भएको छ, सारा कुराहरू छ, सरकारको नाम अब the near to third भन्ने छ होइन, झनै 2/3 सरकार छ, डेलिभरी केही पनि छैन, चुइक्क कोही बोल्नु सकेको छैन, ओली बालिएकोहरू पेलेर लगेको अवस्था छ।
हो।
कङ्ग्रेस भन्ने चिजै छ कि छैन यो मुलुकमा भन्ने पो प्रश्न छ त अहिले त होइन। कङ्ग्रेस छ कि छैन, कङ्ग्रेस के हो, यो त हराइसकेको अवस्था छ होइन। कङ्ग्रेस त इतिहास भइसकेको अवस्था छ नि यो अनुसार त। केही व्यक्तिहरूको चाहिँ कब्जामा, आर्जु देउबा जस्ताहरूको चाहिँ अब कब्जामा चाहिँ अब कङ्ग्रेस गइसकेको अवस्था छ यसो हेर्दाखेरि होइन। कोसिस पनि उहाँहरूले गर्नुभयो, तर फेरि कराउनु भयो, कराउनु भयो, फेरि ट्याक्कै त्यहाँ सरेन्डर हुनुभयो होइन। अब कुन तत्त्वले त्यहाँ काम गर्छ भन्ने प्रश्न।
यो गठबन्धनमा अहिले शेखर कोइरालाको जुन अहिले कटाक्ष या एमालेप्रति उहाँले लक्षित गर्दै हिजो मात्रै एउटा स्टेटमेन्ट दिनुभयो, देशमा खाली ठाउँ देख्नै हुँदैन, खाली जग्गा देख्यो कि एमाले देख्नै हुन्न, कब्जा गरिहाल्छ भन्ने भन्नुभयो। यो भन्नुको पछाडिको कारण भनेको ओलीजीलाई चिडाउने, सम्भव लाग्छ एमालेलाई अलिअलि चिडाउने। कुन रणनीति अन्तर्गत चाहिँ अहिले शेखर कोइराला लागिरहनु भएको छ, के हो त उहाँको मिसन?
अब रणनीति भन्दा पनि अब भविष्य बाटोमा शेरबहादुर देउबालाई अब काउन्टर दिने गरी अध्यक्षको दावेदार मै हो होइन। कोइराला परिवारको विरासतलाई पनि फर्काउने हिसाब किताबले उहाँ चाहिँ अब लाग्नुभयो। उहाँको अब गुट ज्यादै कमजोर छ त्यहाँनिर, जतिसुकै कुरा गरे पनि अब देउबाकै अब 80% सांसदहरू सारा कुराहरू छन्, त्यो पैसाले काम गर्छ हाम्रोमा त होइन, तन्तु होइन, धातुले काम गर्छ, पैसाले काम गर्छ, सबै कुराहरू छन्। अब फेयरनेस हुनुपर्छ है, देश चल्नुपर्छ भनेर एउटा जुन अब सिद्धान्त छ नि, त्यतापट्टि कोही मान्छे लाग्ने भयो पो हाम्रोमा त्यो त हराउँदै गएको अवस्था छ होइन? मोरल भन्ने चिज त समाप्त भइसकेको अवस्था छ होइन। भनेपछि अब जता चाहिँ अब आगो बल्छ त्यतै चाहिँ अब ताप्ने, बलेको आगो ताप्ने खालको हाम्रो सोसाइटी पनि हो।
यो गठबन्धन जान्छ अगाडि बढ्छ?
अब गठबन्धन अब यसो हेर्दाखेरि अब ओलीबाको कति छ समय होइन, 5 6 8 1 इयर हो।
अराउन्ड 1 इयर।
तर मलाई के लाग्छ भने मैले पटक पटक भनेको छ होइन, अब देउबाजी हेरेको हेरै पर्नुहुन्छ, ओलीबाले सत्ता हस्तान्तरण गर्नुहुन्न, उहाँको नेचर अनुसार।
के गर्नुहुन्छ त उहाँले, कोसँग जानुहुन्छ?
उहाँले होइन बरु वाम एकताको रडाको मचाउनुहुन्छ, फेरि बरु प्रचण्डजीलाई जिम्मा लगाएर फेरि पार्टी एकताको हिसाबले त्यो गरेर कर्मश होइन गर्नुहुन्छ होइन।
यति बेइमानी गर्नु होला, यस्तो बेइमानी गर्नुहुन्छ
उहाँको हिजोको इतिहास हेर्नु पऱ्यो, क्यारेक्टर हेर्नु पऱ्यो, राजनीतिक पोलिटिकल कमिटमेन्ट हेर्नु पऱ्यो। उहाँ अराजनीतिक मान्छे हो कि एक किसिमले, घोर अराजनीतिक नै भन्छु म
ओलीजी?
ओलीजी। त्यसो हुँदाखेरि हस्तान्तरण गर्नुहुन्न र बरु संसद विघटन गरिदिनुहुन्छ उहाँले।
यो हचुवामा भन्दै हुनुहुन्छ कि साँच्चै भन्दै हुनुहुन्छ?
होइन यो हुँदैन, गर्नुहुन्न उहाँले।
उहाँले त के भनिरहनु भएको छ भने यति महिना बाँकी छ म दिन्छु।
यसो छ, उहाँले पटक पटक भन्नुभएको छ
कङ्ग्रेस एमाले गठबन्धन 84मा अस्ति सदनमै पनि बोल्नुभयो नि, यो गठबन्धन त हामी त
होइन, उहाँले त पटक पटक बाहिरभित्र जस्टिफाई गर्नुभएको छ होइन। अब जुन कुरा उहाँले गर्छु भन्नुहुन्छ नि, उहाँले गर्छु गर्छु भन्नुहुन्छ, त्यो गर्नुहुन्न उहाँले।
त्यो गर्नुहुन्न,
त्यस्तै हो त्यो, एक स्टेप अगाडि घरि एक स्टेप पछाडि हेर्नुहोस् है, गर्नुहुन्न उहाँले, त्यो छैन उहाँको।
ए जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न उहाँ
त्यसो हुँदाखेरि देउबाजीको अब होइन आम निर्वाचन पछाडि केही अब समीकरण भएर बन्नु हो भने छुट्टै कुरा, होइन भने उहाँलाई बनाउनु पनि हुँदैन।
प्रधानमन्त्री। सर, यो हालसालै यो पछिल्लो केही समयको परिस्थिति या यो घटनाक्रम हेर्दाखेरि जे देखियो, बालेनजी हराउनु भयो कि भन्ने लागेको थियो। मैले पटक पटक भन्दै पनि आएको थिएँ, किन उहाँ हराउनु भयो, किन साइलेन्ट हुनुभयो भन्ने थियो। एकाएक साइलेन्ट हुनुहुन्थ्यो, फेरि भाइलेन्ट हुनुभयो, तोडफोडमा निस्किसक्नुभयो, फेरि अहिले सुकुम्बासीहरू हटाउन थालिसक्नुभयो, डोजर हानिसक्नुभयो। काठमाडौँमा बालेन भन्यो भने डोजर भनिन्छ क्या, डोजर लिएर गइसक्नुभयो उहाँ, देख्नु होला मनोराको छेउछाउ उहाँ पुगेर गएर ढ्वाङढुङ पारेर रुवाबासी के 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 त्यो भिडियो हेरिसक्नुभयो तपाईँले।
मैले हेर्दैछु, मैले अलिअलि हेरेको छु मैले।
बालेन के गर्नुहुन्छ त 84मा? बालेन अहिले यो 3 वर्ष बित्यो उहाँको कार्यकाललाई कसरी हेर्नु भएको छ? अब बालेन यसरी यो साइलेन्ट भएर बस्नुहुन्छ कि के गर्नुहुन्छ त? अहिले जसरी फेरि एक्सनमा उत्रिनु भएको छ, के लाग्छ तपाईँलाई?
अब उहाँले अहिले त अब मेयरको हिसाबले होइन, अब निर्वाचित एउटा चाहिँ अब राजधानीको अब निर्वाचित एउटा मेयर होइन, राजधानीको अब राजा पनि मानिन्छ मेयरलाई होइन, अब लन्डन मेयर भनिन्छ लन्डनमा होइन, मेयर अफ न्युयोर्क भनिन्छ, अब मेयर अफ काठमाडौँ भनिसकेपछि अब त्यसको छुट्टै उ छ। त्यही पनि अब जनताले अब होइन स्वतन्त्र व्यक्ति एउटा अब जनताले अब भोट दिएर पठाएको होइन, म्यान्डेट दिएर पठाएको र उहाँले अब तुलनात्मक रूपमा अब एकदमै सक्सेसफुल मान्छु उहाँलाई म होइन। बजेटहरू त अब धेरै खर्च गर्न सक्नु भएन, त्यो कुराहरू छन् होइन, धेरै खर्च भएन नि त।
अहिले बालेनजीको क्रेज घटेको हो छैन?
छैन छैन छैन।
अलि साइलेन्ट जस्तो उहाँ किन गुपचुप हुनुहुन्छ उहाँ?
अनि साइलेन्ट भन्दा पनि अब होइन हिजो अब त्यही अब होइन यसो छ,
कि राज्यले चाहिँ उहाँसँग जुवारी खेल्नलाई एउटा कर्मचारी पठाइदियो, हामी किन लड्ने तिमी जाउन भनेर सरोज गुरागाईलाई पठाइदिएको छ नि।
होइन यसो छ, भित्र होइन भित्र आफ्नै भित्र आन्तरिक द्वन्द्व अब दुनियाँ कुराले गर्दाखेरि अलिकति त्यहाँ मिलाउनुलाई समय लाग्यो, उहाँलाई त्यहाँ अलिकति अप्ठ्यारो भयो। उपमेयर अब उहाँकै विरुद्धमा खनिनु भयो होइन, अब कसैको निर्देशनमा भनौँ न होइन, सुरु सुरुमा त उहाँले बहुत सपोर्ट गर्नुभएको थियो होइन, पछिल्लो अवस्थामा अब केही अब कुनै दलको हैसियतमा अब कुनैमा निर्देशन मानेर त्यसरी गर्नुभयो। अहिले रियलाइज गरेर फेरि पनि एक ठाउँमा आएर अब त्यो एउटा संवादको वातावरण बनिसक्यो, बजेट पनि आयो होइन। एउटा इक्जाम्पल चाहिँ उहाँले सेट गर्नुभएको छ, किनकि काठमाडौँमा यसो हेर्दाखेरि होइन जति गर्नुभएको छ एकदम भिजनरी जस्तो, फोहोर मैला छैन, सफा छ।
बालेन सफल है तपाईँको नजरमा?
अनि मेरो नजर यसो एकदमै 100% सफल हो।
के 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 भन्नुहुन्छ तपाईँ? एमाले कङ्ग्रेसका साथीहरूले के भन्नु भएको छ भने उहाँले काम गर्न सक्नु भएन जति।
अनि यसो होइन 100% सफल। उहाँहरूको त अब त्यो हाम्रो खोसेर खाइदियो, गरी खाइदियो होइन, अहिलेसम्म उहाँहरूले गर्न सकेको काम अब बालेन एउटा स्वतन्त्र व्यक्ति एउटा व्यक्ति ल्याएर गरिदिनु भयो, उहाँहरूले त लाज लागेको छ नि त, उहाँहरूको धोती त खुस्केको अवस्था छ नि त। अहिलेसम्म काठमाडौँ महानगर दलहरूको मान्छेले कसरी चलाएको रहेछ, कति भ्रष्टाचार गरेछ, कति खाएको रहेछ भन्ने कुरो त आयो नि त। 25 अरब होइन बजेट, हेर्नुहोस् त कति, त्यो त सुन खाने रहेछ नि त। त्यो बजेट कहाँ जान्थ्यो, कसरी खर्च हुन्थ्यो त हिजो होइन। बालेन मात्रै 35 वर्षमा बालेन फर्स्ट मेयर हो र एमाले कङ्ग्रेसकै मान्छेहरूले बाँडेर खाएको त रहेछ त्यो त सुन खानी, त्यो त चाँदी कटाइ भन्छ नि, त्यो खालको अवस्था रहेछ नि त त्यो ठाउँ त।
सर, यो जस्तो बालेनजीको अबको मिसन के लाग्छ तपाईँलाई? 84मा फेरि काठमाडौँमा चुनाव उठ्नुहुन्छ, जित्नुहुन्छ लाग्छ कि यो उहाँले दल खोल्ने कुरा पनि आउँदैछ, विद्यादेवी भण्डारीसँग मिलेर नयाँ पार्टी खोल्ने कुरा पनि आउँदैछ, के हो खास?
होइन सबैभन्दा राम्रो कुरा त अब भनौँ न सङ्गठित भएरै आउँदाखेरि राम्रो होइन रहेछ।
किन खोलिरहनु भएको छैन उहाँले दल, के कारणले?
अब केही न केही त भित्र पक्कै पनि होमवर्क त भइ नै रहेको होला होइन।
धेरै लामो समयदेखि पब्लिकले एउटा अपेक्षा गरेको के भने बालेनले पार्टी कहिले खोल्छ होला, बालेनले खोल्छ खोल्दैन, बालेनले पार्टी खोलेनन् भने के हुन्छ, खोल्यो भने के हुन्छ, यी धेरै हाइपोथेटिकल एउटा
अब त्यो पार्टी खोल्दाखेरि पनि फेरि पार्टी सञ्चालन गर्नु पऱ्यो, सारा कुराहरू छन्, विधि विधान आफ्नै हुन्छ त्यहाँनिर होइन। अब त्यहाँ टेक्निकल कुराहरू पनि पक्कै पनि छन्, तर सङ्गठित रूपमै उहाँले आउनुभयो भने होइन राम्रो हुन्छ।
राम्रो।
जति पनि अब
तपाईँलाई के लाग्छ उहाँले पार्टी खोल्नुहुन्छ?
म चाहिँ के सुझाव गर्छु भने जुन अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टी सहितका होइन अब रवि भित्र अब बाहिर आउने कि नआउने भन्ने टुङ्गो छैन, नयाँ शक्ति नै हो नि त राष्ट्रिय स्वतन्त्र पार्टी होइन, नयाँ भर्खर आएको नयाँ शक्ति नै मान्नु पऱ्यो।
हो,
अनि त्यसो नयाँ हो, अनि त्यस्तो शक्तिहरूसँग अब एक ठाउँमा आउँदाखेरि होइन नयाँ दल खोज्नुभन्दा पनि बरु एउटा चिज गरेर पार्टीको नाम चेन्ज गरेर होइन अब कार्य विभाजन गरेर होइन आफ्नो ऊ अनुसार अब त्यसरी अगाडि बढ्दाखेरि चाहिँ अब सबै होइन नयाँ पार्टी गरेर एकता गरेर अथवा कुनै एउटा सहमतिमा पुगेर होइन।
नयाँ नै हो नि, राम्रो हुन्छ। नयाँ पार्टी खोल्नुभन्दा पनि राजसपासँगै
बालेन त अब जस्तोसुकै भए पनि बालेन त एउटा सिङ्गल मान्छे हो नि त अहिलेसम्म त, उहाँलाई अब त्यो भोट हाल्ने शक्ति छ, देश विदेशबाट उहाँको समर्थन छ, नैतिक समर्थन, हामी पनि अब सपोर्टरै हो म पनि, किनकि राम्रो कामको त ठिक छ है भन्नु पऱ्यो नि त होइन।
हो नि,
म त फेयर एउटा कुनै दलमा चाहिँ अब आबद्ध नभएको मान्छे, राम्रोले राम्रो भन्नु पऱ्यो, नराम्रोले नराम्रो भन्नु पऱ्यो। अब म जस्तो अब लाखौँ मान्छेहरू छन् उहाँलाई सपोर्ट गर्ने होइन, म पनि गर्छु सपोर्ट व्यक्तिगत रूपमा होइन। र त्यसो हुँदाखेरि अब सबैभन्दा राम्रो चाहिँ एउटा सहमतिमा पुगेर अब यी जुन छरिएको शक्ति छ नि अब त्यसमा चाहिँ अब आएर होइन अब त्यहाँ पनि अब जे होस् उहाँ एकजना हुन्छ, नेतृत्वको सवालहरू उठ्छ भोलि, सारा कुराहरू छ, उहाँ नेतृत्वमै बस्ने स्वभावको हुनुहुन्छ फेरि होइन बालेन, उहाँले पनि त अनि यसो छ फेरि उहाँको पनि अलिकति स्वभावहरू पनि चेन्ज गर्नुपर्छ, उहाँले पनि अब पार्टी खोल्ने कुरा
एकता गर्दा राम्रो या एउटा नयाँ मोर्चामा जाँदा राम्रो? अब उहाँलाई स्वीकार्छन् स्वीकार्दैन यो हेर्न बाँकी छ। हर्कजीले पनि पार्टी खोल्नुहुन्छ लाग्छ? एउटा यो मोडल हेर्दाखेरि तपाईँलाई कसले चाहिँ देश बनाउला जस्तो लाग्छ? यो बालेनजी, रविजी या हर्कजी, कसको मोडल तपाईँलाई बेस्ट लागेको छ?
अब अब
मोडल क्या, देश बनाउने मोडलहरू छोडिदिनुहोस्, व्यक्तिगत मन पर्ला नपर्ला छोडिदिनुहोस्,
अब हर्कजीको छुट्टै खालको एउटा मोडल भयो होइन, आर्थिक मोडल जुन अब श्रमदानको कुराहरू छन् यो किसिमको नयाँ खालको हो, त्यसले पनि त्यो किसिमको तरङ्ग ल्याएको छ, देश विदेशमा चाहिँ कुरा उठेको छ, मान्छेले हेरेको छ।
तपाईँलाई यो तिनवटा नेतामध्ये चुज गर्नु पर्यो भने एकजना को चाहिँ देश बनाउन सक्छ?
अब सबैजना चाहिँ अब एक ठाउँमा आउनुपर्छ, सबैजना यो जुन छ नि अलिक शक्ति, अब गोपी हमाल, अब बालेन शाहदेखि लिएर हर्क साम्पाङ, अब रविको टिम पनि त्यहाँभित्र एकदमै होनहार मान्छेहरू छन्, पढे लेखेको छन्, उहाँहरूसँग स्पिरिट छ, इनर्जी छ, केही भिजन छ नि त होइन। अहिले जसरी 18-20 जना सांसदहरूले संसदमा जुन जुन जसरी उहाँहरू प्रस्तुत भइरहनु भएको छ, पार्टीको एजेन्डा होस् कि होइन अथवा विकासको एजेन्डा होस्, केही न केही कुराहरू उनीहरूले बाहिर ल्याउनु भएको छ नि, थोरै भए पनि खबरदारी गर्ने काम त गरेको छ नि, खबरदार भन्नुभएको छ नि त, यस्तो यस्तो अब जुन छ। अनि त्यसो हुँदाखेरि यस्तो शक्तिहरू सबै एक ठाउँमा आउनुपर्छ।
एक ठाउँमा आउँदा राम्रो। सर अन्त्यमा यो छुट्यायो भने फेरि कार्यक्रम अलिअलि अधुरो हुन्छ।
हजुर,
यो दुर्गा प्रसाई चाहिँ गायब हुनुभयो नि, अब के हो?
अब त्यस्तो
अब उहाँले राजा छोड्नुभयो, यो राप्रपा त आफैभित्र कुटाकुट भइरहेको थियो अस्ति, तपाईँले देख्नुभयो होला युवा सङ्घमा उहाँहरूको, अब त्यो पार्टी पनि दुई खेमा देखिएको छ त्यहाँ। के लाग्छ दुर्गा प्रसाई अब के गर्छन्? हराउने या आफ्नो व्यापार व्यवसाय गरेर चुपचाप लाग्ने बस्ने हो कि उहाँ फेरि अझ आन्दोलन गर्नुहुन्छ कि के लाग्छ तपाईँलाई? दुर्गा प्रसाईको स्ट्राटेजी के हो?
अब अहिले अब जेल हजुर, अब जेलबाट छुटी धरोटीमा छुट्नुभयो।
यो मौनता के हो?
अब धरोटीमा छुट्नु भनेको अर्थ फेरि अब निर्दोषसित क्लिन चिट लिएर पनि आएको अवस्था होइन, उहाँ ट्रायलमै हुनुहुन्छ होइन। यति सुविधा हो कि फ्यामिली अथवा बाहिर बसेर मुद्दा लड्न पाउने अवस्था मात्रै हो, मुद्दा सकिएको छैन। अनि त्यसो हुँदा अब त्यसले पनि केही अब अलिकति अब्स्ट्रक्सन उहाँलाई त्योमा गरेको होला, त्यसमा केही लिमिटेसन त छ नि त होइन।
हो नि,
उहाँ त अब जो क्लिन चिट नलिसकेको मान्छे, मुद्दा उहाँको विचाराधीनै छ। धरोटीमा छोड्नु भन्नेको अर्थ पनि क्लिन चिट लिएर आउनु होइन, होइन। उहाँको यो एउटा कानुनी लिमिटेसन पनि होला, सीमा पनि होला, अलिकति कमै बोल्नु पऱ्यो, मुद्दा छ भन्ने किसिमको चोइस पनि होला मेरो विचारमा। त्यो राम्रो पनि हो फेरि होइन। कानुन पालना गर्नुभएको छ कि उहाँले, त्यत्रो जेलमा बस्नुभयो 40-50 दिन 60 दिन होइन। अब उहाँले अथवा उहाँको मान्छेले प्रतिशोध भयो अथवा चाहिँ अदालतको विरुद्धमा अथवा अदालतको चाहिँ विरुद्धमा कहिल्यै कहीँ मैले बोलेको सुनिनँ, त्यो त राम्रै कुरा हो नि त होइन।
हो नि,
अनि अब हो त्यो हिसाब किताबले अलिकति अब शान्त बसेको जस्तो अवस्था होला। तर मेरो विचारमा उहाँको नेचर शान्त बस्ने खालको छैन, उहाँलाई एक किसिमको अब राजनीति लागिसकेको छ।
राजनीति भनेको धङधङ्गी एक किसिमको अमल पनि हो यो चाहिँ, होइन?
नसा।
त्यो नसा पनि हो। उहाँले त्यो नसा उहाँको शरीरमा त्यो चाहिँ अब आइसकेको अवस्था, दौडिसकेको हुना, ब्लडमा त्यो नसा दौडिसकेको अवस्था हुनाले उहाँले त्यतिकै सामसुम पारेर अब त्यही एउटा हस्पिटल चलाएर बस्छु, ब्याङ्कको लोनहरू तिर्छु, पैसा कमाउँछु भनेर मात्रै उहाँ चाहिँ अब त्यो बस्नु होला जस्तो मलाई लाग्दैन।
दौडिछ, ब्लडमा दौडिछ।
फेरि बाहिर आइसकेपछि नि राजा ल्याउने नै मेरो अन्तिम हो।
यो राजा फर्किनुहुन्छ त देशमा?
अब राजा फर्किने कुरामा त अब जनताले चाह्यो भने, प्रचण्डकै अब भाषा ल्याउन यहाँनिर होइन, जनताले चाह्यो भने किन के सम्भावना छ भनेर उहाँले बोल्नु भएको छ। जनताले चाहनु पऱ्यो, यो भूराजनीतिको कुरा पनि हो। राजा आफैले पनि एजेन्डाहरू बाहिर अलिक सक्रिय भएर आउनु पऱ्यो बाहिर, होइन? जसरी आइरहेछन् होइन, हिरेन्द्र अब नातिलाई बाहिर ल्याउने काम भयो, हुम्ला जुम्लामा त्यो खालको भ्लगहरू बन्यो, सारा कुराहरू छन्।
हो,
अब त्यो पनि त एउटा उहाँहरूको राजनीतिक एजेन्डै हो नि त, होइन? त्यसो हुँदाखेरि कस्तो राजा कुन राजा होइन अब भन्ने कुरा पनि क्लियर हुनु पऱ्यो। अब यसमा राजा आफै दरबार पनि क्लियर हुनु पऱ्यो। अब राजा बोक्ने जुन दलहरू छन् अब उहाँहरूलाई सँग पनि यो खालको क्लियर भिजन हुनु पऱ्यो। अब राप्रपामा त्यो खालको हैसियत छैन। तिनकुनेमा उठिसकेको जुन त्यो एउटा त्यो आन्दोलन थियो नि, अब त्यसलाई ध्वस्त तुहाउने काम त लिङ्गदेलहरूकै हात छ होइन। त्यहाँ उठेको त्यो आगोलाई अथवा झिल्कोलाई लगेर गौशालामा लगेर समाप्त गर्नुभयो उहाँहरूले होइन। अनि भनिसकेपछि उहाँहरूको आफैमा विवाद छ, अहिले मारामार छ, अब राजावादी पार्टी भनौँ न होइन।
राप्रपा फुट्छ त?
अनि राप्रपा फुटोस् अथवा फुट्छ नफुट्छ भन्दा पनि राप्रपाले राजा ल्याउँदैन, सक्दैन, ल्याउँदैन।
Thank you,
र राजा ज्ञानेन्द्र शाहले पनि होइन बुझ्नु पऱ्यो, उहाँहरूको लिङ्गदेलहरूको विश्वास गर्नु छोड्नु पऱ्यो, उहाँहरूको पछि लागेर राजतन्त्र फर्किँदैन।
त्यो कुरा बुझ्नु। Thank you sir, thank you, thank you so much, धेरै धेरै धन्यवाद।
यो चाहिँ 100% हो। यति हो गुरु। हस्, thank you so much.
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग स्टुडियोमा हुनुहुन्थ्यो राजनीतिक विश्लेषक अधिवक्ता प्राध्यापक डाक्टर ज्ञान बस्नेत। कार्यक्रमबाट म पनि बिदा हुन्छु, नमस्कार।